नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teachingbyJP सरद्वारा लोकसेवा आयोग, निजामती, सङ्गठित संस्था र ब्याङ्किङ तथा सम्पूर्ण कक्षाका विद्यार्थीहरूको लागि लिएर आएको छु आज नेपालमा पाइने हावापानीका किसिम, प्रभाव र यसका असर पार्ने तत्त्वहरू। ल हामी अब सुरु गरौँ। नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ, हैन? नेपालको हावापानीलाई 5 भागमा विभाजन गरिएको छ। ल हावापानीलाई प्रभाव पार्ने प्रमुख तत्त्व भनेको हाम्रो धरातलीय उचाइ हो, हैन? उचाइ बढ्दै जाँदा अथवा घट्दै जाँदा हावापानीमा प्रभाव पार्ने गर्छन्। ल अब हेरौँ त हावापानीले कस्तो प्रभाव पार्छ भने हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू केही दिएको छन् 5-6 वटा। ल हेरौँ के के छ त्यो तत्त्वहरू। ल हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू एउटा भयो उचाइ, हैन? उचाइले के गर्छ? उचाइले हाम्रो हावापानीलाई कसरी असर पार्छ भने जस्तै हामी तराई क्षेत्रमा हेर्दाखेरि अधिक पानी पर्ने गर्दछन् र हिमाली क्षेत्रमा के हुन्छ? कम, त्यहाँ हिउँ पर्छ मात्र, पानी त्यति पर्दैन, कम पर्छ, हैन? यो उचाइको कारणले गर्दा हो। त्यस्तै अक्षांश, 0 डिग्री अक्षांशमा धेरै गर्मी हुन्छ हो। 0 डिग्री अक्षांशमा हाम्रो डाइरेक्ट सूर्य परेकोले हाम्रो पृथ्वीमा त्यो के हुन्छ? धेरै गर्मी हुन्छ। अनि अक्षांश बढ्दै जाँदा तापक्रम के हुन्छ? घट्दै जान्छ। ल अब अर्को वायुको बहाव, हैन? समुद्रबाट बहने वायुले वर्षा गराउँछ। समुद्रबाट जुन वायु आउँछ नि त्यसले वर्षा गराउँछ भने ध्रुवीय वायुले ठन्डा गराउँछन्, हैन? र ध्रुवबाट आएकोले के हुन्छ त? ठन्डा हामीलाई गराउँदछन्। ल त्यस्तै अर्को भयो पर्वतको उपस्थिति, हैन? पर्वत छ नि, पहाड पर्वतहरू, त्यसको हेर त्यसले के गर्छ? पर्वतले जुनसुकै वायुलाई रोक्ने गर्छ, हैन? पर्वतले के गर्छ त? हाम्रो वायुहरूलाई रोक्ने गर्दछन्। अर्को त्यस्तै भयो जमिनको ढाल, हैन? जमिनको ढाललाई कसरी असर पार्छ भने समुद्रतर्फ फर्केको जमिनको ढाल के ओसिलो हुन्छ, किनभने थाहै छ हामीलाई समुद्रबाट बहने वायुले वर्षा गराउँछन्। त्यस्तो कारणले गर्दा के हुन्छ त? यस्तो ओसिलो हुन्छ भने समुद्रको विपरीत, हैन, समुद्रतर्फ हुँदैन, समुद्रको विपरीतर्फको जमिनको ढाल के हुन्छ? सुक्खा हुन्छ। ल त्यस्तै अब अर्को वनस्पति, हैन? हावा र वनस्पति बिच के हुन्छ? प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ, हैन? हावा र वनस्पति बिच प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। ल अर्को आयो माटो। बलौटे माटो छिटो तात्छ र छिटै नै सेलाउँछ भने पाङ्ग्रो माटो भएको हावापानी के विषम हुन पाउँदैन। नेपालको 5 प्रकारको हावापानीलाई हामी भौगोलिक बनावट र उचाइको आधारमा विभाजन गरिएको छ। ल हेरौँ त, हामी जुन 5 प्रकारको हावापानी पढ्यो पहिला त्यसको पूर्ण विस्तृतमा हेरौँ। ल हावापानी प्रकार, त्यसको उचाइ र तापक्रम, ग्रीष्ममा कति, हिउँदमा कति र कति वर्षा हुन्छ र कुन कुन क्षेत्रमा यो हावापानी पाइने गर्छन्। ल उष्ण मनसुनी हावापानी, हैन? उष्ण मनसुनी हावापानीको उचाइ हाम्रो समुद्र सतहदेखि 1200 सम्म हुन्छ। समुद्र सतहदेखि 1200 सम्म हुन्छ। यसमा तापक्रम के हुन्छ? ग्रीष्ममा 38 देखि 42 डिग्री सेल्सियससम्म हुन्छ भने हिउँदमा 5 देखि 15, हैन? अनि वर्षा कति हुन्छ? 200 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने यो कुन कुन क्षेत्रमा पाउँछ भने हाम्रो तराई भयो, भावर भयो, भित्री क्षेत्र, भित्री मधेस भन्छ, यो क्षेत्रमा यो हाम्रो उष्ण मनसुनी हावापानी पाइन्छ। त्यस्तै अब न्यानो समशीतोष्ण हावापानी, हैन? न्यानो समशीतोष्ण हावापानी भनेको 1200 देखि उष्ण भयो, अब 1201 देखि 2100सम्म उचाइसम्म न्यानो समशीतोष्ण पाउँछ। तापक्रम ग्रीष्ममा 24 देखि 30 हुन्छ भने हिउँदमा के हुन्छ? 0 डिग्री सेल्सियस भइहाल्छ। अनि वर्षा कति हुन्छ? 125 सिएमसम्म वर्षा हुन्छन्। यो कुन क्षेत्रमा पाउँछ भने यही हाम्रो चुरे पहाड र महाभारत पर्वत क्षेत्रमा पाइन्छ। कुन हावापानी त? न्यानो समशीतोष्ण कहाँ पाउँछ त? चुरे पहाड र महाभारत पर्वत क्षेत्रमा पाइन्छ। अब तेस्रो आयो ठन्डा समशीतोष्ण, हैन? ठन्डा समशीतोष्णको उचाइ भनेको 2101 देखि 3350 मिटरसम्म। यसको तापक्रम ग्रीष्ममा 15 देखि 20 हुन्छ भने हिउँदमा 0 हुन्छ। कति वर्षा हुन्छ यहाँ त? 100 सिएम वर्षा हुन्छ, हैन? सिएमसम्म वर्षा हुन्छ। पाइने क्षेत्र कहाँ पाउँछ भने यो महाभारत पर्वतभन्दा माथिल्लो भागमा यो हाम्रो ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। अर्को आयो लेकाली हावापानी। लेकाली हावापानीको उचाइ 3351 देखि 5000सम्म, हैन? ग्रीष्ममा कति डिग्री तापक्रम हुन्छ भने 10 डिग्री सेल्सियस तापक्रम हुन्छ भने हिउँदमा 0 भन्दा कम भन्दाखेरि माइनसमा भइहाल्छ। यो लेकाली हावापानी के चाहिँ 0 भन्दा कम भइहाल्छ, माइनसमा टेम्परेचर भइहाल्छ। अनि वर्षा कति हुन्छ? 30 सिएमसम्म वर्षा हुन्छ भने यो कुन क्षेत्रमा पाउँछ भने हिमाली क्षेत्रभन्दा अलिक कम, अलिक तलको भागमा पाउँछ लेकाली।
अनि अर्को आयो ध्रुवीय अथवा हिमाली हैन। ध्रुवीय अथवा हिमाली भनेको 5000 मिटरभन्दा माथिल्लो भाग हो हैन। यसमा ग्रीष्ममा पनि 0 डिग्री हुन्छ अनि हिउँदमा त झन् के हुन्छ माइनसमा हैन। जब ग्रीष्ममा हाम्रो 0 हुन्छ भने हिउँदमा त सोच्नै पर्नु पर्दैन, सबभन्दा माइनसमा हुन्छ। वर्षा भनेको यसमा मात्र हिउँदे वर्षा हुन्छ, हिउँहरू मात्र पग्लिन्छ, हिउँहरू मात्र खस्ने गर्छन्। यो कुन क्षेत्रमा पाउँछ भने हिमाली क्षेत्र, नामै छ ध्रुवीय अथवा हिमाली हैन, हिमाली क्षेत्रमा पाउने गर्छन्। अब अर्को हेरौँ, अब हामी ऋतुहरू पढौँ। ल, नेपालमा कति प्रकारका ऋतु पाइन्छ भने 6 प्रकारका ऋतुहरू। कुन कुन त हाम्रो वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु, अर्को शिशिर ऋतु हैन। वसन्त ऋतु भनेको चैत र वैशाखतिर, त्यतिखेर के हुन्छ कि सबै रुख बिरुवाहरूको पात खस्छन्, मौसम के हुन्छ त बिहान अलि घाम उदाउँछ, त्यसपछि हाम्रो दिनभरि अलि चिसोको मौसम जस्तो हुन्छन् हैन। ल, त्यसपछि ग्रीष्म, ग्रीष्म भनेको गर्मी लाग्ने, बढी गर्मी लाग्ने जेठ र असारतिर हो भने। त्यसपछि वर्षा, वर्षा कतातिर कुन श्रावण र भदौतिर हाम्रो वर्षा ऋतु चल्छ, त्यो धेरै पानी पर्ने। त्यसपछि शरद ऋतु हैन, शरद ऋतु भनेको अलि वर्षापछि आउने ऋतु, अलि चिसो पर्छ यता असोज र कार्तिकतिर हो हैन। त्यसपछि हेमन्त ऋतु मङ्सिर पुसमा सबभन्दा बढी चिसो। त्यसपछि शिशिर ऋतु माघ र फागुनतिर। ल, यो हाम्रो 6 प्रकारका ऋतुहरू हो। ल, अब आयो हाम्रो ऋतु परिवर्तनको कारण के हुन्छ? यो हाम्रो जस्तै वसन्त हुनु, ग्रीष्म हुनु, वर्षा हुनु, यो किन यो हुन्छ त? यस हुनु कारण के हो कि पृथ्वीले के गर्छ त सूर्यको परिक्रमा गर्छन्, जसले गर्दा कुनै बेला वसन्त हुन्छ, कुनै बेला ग्रीष्म हुन्छ, कुनै बेला वर्षा हुन्छ भने कुनै बेला शरद, त्यस्तै हेमन्त अथवा शिशिर हुन्छ। त्यस्तै अर्को भन्दाखेरि हाम्रो पृथ्वीको कक्ष अन्धकार हुनुको कारणले पनि यो ऋतुहरू परिवर्तन भइरहन्छन्। त्यस्तै अर्को भन्दाखेरि हाम्रो पृथ्वीले आफ्नो अक्षमा 66.5 डिग्री कोणमा ढल्किनु, त्यो पनि कारण हो भने अर्को कारण हामी भन्न सक्छौँ पृथ्वीको अक्ष समानान्तर नभई सधैँ एक दिशामा ढल्किनु हैन, एकै दिशामा ढल्किरहेको हुन्छ, जसले गर्दा ऋतु परिवर्तन भइरहन्छ। ल, अब आयो त्यस्तै हामी नेपालमा 4 प्रकारका पहाडका प्रकारहरू पाइन्छ हैन। पहाड छ नि, पहाडको प्रकारहरू पनि छ। कति प्रकारको? 4 प्रकारको रहेछन्। कुन कुन पहाड हामी पढ्यौँ ल हेर त, मोटदार पहाड हैन। मोटदार भनेको अलिकति केही हुँदै भत्किनु हैन, त्यस्तो मोटदार हैन। यस्तो पहाडलाई महाभारतका नामले चिनिन्छ हो। महाभारत पहाड छ नि, महाभारतबाट त्यो मोटदार पहाड हो। ल, मोटदार भनेको के बुझिन्छ हामी? पृथ्वीको क्षितिजीय हलचलका कारण पृथ्वीको धरातल खुम्चिन गई कुनै भाग माथि उठ्ने र कुनै भाग तल भाँस्ने हैन, पहाडलाई मोटदार पहाड भन्छ। नामै छ मोटदार, कुनै बेला अलिक खुम्चिने, कुनै बेला अलिक तल उठ्ने, कुनै बेला माथि उठ्ने, यस्तोलाई के भन्छ भने मोटदार पहाड भन्छौँ। र त्यस्तै आयो ढिके पहाड। यो ढिके पहाड भने के हुन्छ नि, र पृथ्वीमा लम्ब हलचल हुँदा हैन, कि अलि बढी हलचल हुँदा एक छेउको भाग माथि उठ्न गई बन्ने पहाडलाई ढिके पहाड भन्छ। यस्तो ढिके भनेको यस्तो हलचल भयो, अब यस्तो उठिहाल्नु हैन, कतै कतै त्यो ढिके पहाड हो। ल, अब आयो ज्वालामुखी, नामै छ ज्वालामुखी। ज्वालामुखी भनेको ज्वालामुखी विस्फोटनबाट बन्ने पहाड ज्वालामुखी पहाड हो हैन। त्यस्तै यसमा त केही भन्नु पर्दैन। अब आयो अवशिष्ट पहाड। अवशिष्ट भन्ने बित्तिकै के बुझ्ने, यो जीवाशेषहरू जीवजन्तु मरिसकेपछि हैन हाम्रो बनेको हुन्छ नि हाडहरू, त्यस्तो जीवाशेष, त्यो अवशिष्ट त्यसलाई भन्छ। ल, ठुला ठुला पहाडलाई हैन नदी, हिमनदी, वायु, वर्षा आदिले खिम्याउँदै लगेर कडा चट्टान मात्र बाँकी रहेको हुन्छ। हेर, ठुला ठुला पहाडहरूलाई नदी, हिमनदी, वायु, वर्षा आदिले खियाउँदै लगेर खियाइरहन्छ नि पानी हरेक टाइम गइरहन्छ भने त्यो खिएर बिस्तारै खियाइरहेको हुन्छ, खियाउँदै लगेर कडा चट्टान मात्र बाँकी रहन्छ होइन, चट्टान मात्र बाँकी रहेको हुन्छ, त्यस्तोलाई अवशिष्ट पहाड भनिन्छ हैन। ल, अब हामी हावापानीको बारेमा पढ्यौँ, पहाडहरूको बारेमा पढ्यौँ, ऋतुहरूको बारेमा पढ्यौँ। अब हामी अर्को पाठमा आउँ। ल, अब नयाँ लिएर आएको छु कि प्राकृतिक स्रोत जस्तै हिमश्रृङ्खला हैन, वनस्पति, वन्यजन्तु, नदी, ताल र खनिज पदार्थहरूको बारेमा पढौँ। ल हेर, पहिला प्राकृतिक स्रोतहरू। प्राकृतिक स्रोतहरू भन्नाले के बुझिन्छ भने प्राकृतिक स्रोत भन्दाखेरि हाम्रो वरिपरि पाइरहनु हैन, त्यसले प्राकृतिक स्रोत भन्छ। जस्तै प्राकृतिक स्रोतलाई 3 भागमा बाँडिएको छ। एउटा नवीकरणीय हुन्छ। नवीकरणीय भनेको हामी सजिलै उत्पादन गर्न सक्छौँ हैन, सजिलै उत्पादन गर्न सक्छौँ, त्यो नवीकरणीय हो। अनवीकरणीय भनेको उत्पादन गरिसकेपछि एकचोटि उत्पादन गर्यो, नष्ट भएपछि फेरि उत्पादन गर्न सकिँदैन, त्यस्तो अनवीकरणीय भयो भने। अनन्त भनेको कहिल्यै पनि नसक्नु, अनन्त कहिल्यै नसकिने त्यस्तो हो। र तीन भागमा नवीकरणीय, अनवीकरणीय र अनन्त विभाजन गरिएको छ। ल, नवीकरणीय भनेको सजिलै पुनः उत्पादन गर्न सकिने हैन, त्यस्तो नवीकरणीय स्रोत हो। जस्तैमा हैन हाम्रो के हुन्छ त, जस्तै स्वच्छ हावा भयो, स्वच्छ पानी भयो, उर्वर माटो, वनस्पति एवं पशुपन्छीहरू हैन। ल, नवीकरणीय प्राकृतिक स्रोतहरूमा पर्यो त्यो। अब हाम्रो जस्तै स्वच्छ हावापानी, हामी वातावरण छ त्यसलाई हामी स्वच्छ बनाउन सक्छौँ नि त हैन, स्वच्छ हावापानी बनाउन सक्छौँ, स्वच्छ पानी पिउन सक्छौँ हामी, उर्वर माटो बनाउन सक्छौँ, वनस्पति एवं पशुपन्छीहरू वनस्पतिहरू रोप्न सक्छौँ, त्यस्तो छ। ल, हामी फेरि उत्पादन गर्न सक्छौँ भन्नाले सजिलै उत्पादन गर्न सक्छौँ यो सबै। ल, सजिलै पुनः उत्पादन नहुने र एकपटकको प्रयोग गरिसकेपछि पुनः प्राप्त नहुने स्रोतलाई अनवीकरणीय स्रोत भनिन्छ हैन। जस्तै हामी पेट्रोलहरू भयो हैन, डिजेलहरू भयो, जीवाश्म इन्धन भयो, धातुगत खनिज पदार्थहरू भयो हैन, अधातु खनिज पदार्थहरू भयो। यो एकपटक पुरै सब एकपटक खानी नै सकिसकेपछि फेरि उत्पादन गर्न धेरै गाह्रो नै हुन्छ हैन, यस्तो जीवाशेषहरू। अनि अब आयो हाम्रो अनन्तकालसम्म नसक्ने, जस्तै सूर्यको प्रकाश हैन, सूर्यको प्रकाश भयो हैन, वायु शक्ति भयो, सौर्य शक्ति, वायु शक्ति, ज्वारभाट, जल शक्ति, पानीहरू कहिले नसक्नु। ल, यस्तो हाम्रो प्राकृतिक स्रोतहरू पर्यो। ल, अब हाम्रो भयो हिमश्रृङ्खला। हेर, हिमश्रृङ्खला नेपालमा 28वटा हिमश्रृङ्खलाहरू छन्। अब यो 28वटा हिमश्रृङ्खलाहरूमा कुन कुन हिमालहरू कुन कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ भने त्यो हेर्दै जाऊँ। ल, नामै छ अर्को एउटा आयो कञ्चनजङ्घा हिमश्रृङ्खला। त्यो कञ्चनजङ्घा हिमश्रृङ्खलामा कुन हिमाल पर्छ भने हाम्रो नामै छ कञ्चनजङ्घा हैन, कञ्चनजङ्घा हिमाल पर्यो। ल, यो भयो 8586 मिटर रहेको छन् हैन। त्यस्तै अर्को पर्यो हाम्रो कुन त डोम अथवा यो ताप्लेजुङ हो हैन, त्यो हिमाल, यालुङकान सङ्खुवासभा, कञ्चनजङ्घा केन्द्रीय, कञ्चनजङ्घा दक्षिणे, क्वाङच्वा, कुम्भकर्ण, यी सबै यो कुम्भकर्ण पनि सबै के हो त कञ्चनजङ्घा हिमश्रृङ्खला अन्तर्गत पर्छन् हैन। जस्तै किराँत चुली भयो, पाथिभरा चुली, ताप्लेजुङ, नेपाल पिक, कारुवाङ, लोसार, यी सबै केमा पर्छ हाम्रो कञ्चनजङ्घा हिमश्रृङ्खला अन्तर्गत पर्छन्। ल, त्यस्तो आयो जनक हिमश्रृङ्खला। जनक हिमश्रृङ्खला के पर्छ? जोनसाङ पिक मात्र पर्छ। के पर्छ? जोनसाङ पिक रे हैन। अर्को आयो ओहोमी काङ्गो पनि पर्छ रे हैन, जोनसाङ पिक र अर्को ओहोमी काङ्गो पर्छन्। त्यस्तै आयो सिंहलीला हिमश्रृङ्खला, काब्रू पर्छ र रोथाङ पर्छ, कोसँग सिंहलीला अन्तर्गत। त्यस्तै मकालु हिमश्रृङ्खला, मकालु अन्तर्गत पर्छ मकालु प्रथम र एक तारे डाँडा हैन, मकालु हिमश्रृङ्खला अन्तर्गत। ल, त्यस्तै मकालु हिमश्रृङ्खला फेरि छ अर्को हिमश्रृङ्खला, त्यसमा के पर्छ? वरुण त्यसै पनि पर्छ, यही मकालु हिमश्रृङ्खला अन्तर्गत वरुण तेरेसर पनि पर्छ। ल, खुम्बु अथवा महालङ्गुर हो, सबभन्दा महत्त्वपूर्ण यही हो खुम्बु अथवा महालङ्गुर, जुन हाम्रो नेपालको सबभन्दा अग्लो अथवा विश्वकै सबभन्दा अग्लो हाम्रो सगरमाथा पनि यसैमा पर्छ हैन। सगरमाथा 8847.86 मिटर छ नि, त्यो यही खुम्बु अथवा महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्ने गर्छन्। त्यस्तै लोहत्से भयो, मकालु प्रथम, चोयुँ भयो, मकालु दोस्रो, लोहस्ते भयो सार हैन, ग्याचुङकाङ भयो, नुप्से सोलुखुम्बुमा पर्छन्, चोपुलु भयो, भेरा पिक भयो, चोब्लो भयो, कुसुम कारुङ्गुङ, छोलासे, इमाजात्से, लोबिजे, सार्जे, शान्ति पिक भन्छ। यो सबै केमा पर्छ हाम्रो खुम्बु अथवा महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्छन्। ल, अर्को हेरौँ, त्यस्तै भयो तागेजुक्बा हैन, अम्बा दबल सोलुखुम्बु, सातसे, नौलोखा सोलुखुम्बु, पुमोरी सोलुखुम्बु, गोर्खा हिमाल सोलुखुम्बुको, यो सबै केमा पर्छ त हाम्रो यही हाम्रो खुम्बु अथवा महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्छ। अर्को आयो रोलवालिङ अथवा गौरीशङ्कर हिमश्रृङ्खला। रोलवालिङ अथवा गौरीशङ्कर हिमश्रृङ्खला अन्तर्गत को के पर्छ त हाम्रो गौरीशङ्कर नामै छ त गौरीशङ्कर पर्नु नै पर्यो, गौरीशङ्कर हिमाल पर्यो, त्यो जुन दोलखा जिल्लामा रहेको छ। खोटाङ भयो दैलेखमा पर्छ, पाँचपुचे हैन, नुमचुर, चामुचे हैन, पाल्दोर चुले। ल, यो सबै हिमश्रृङ्खला अन्तर्गत पर्छ। यसमा के छ कि धेरै हिमालहरू छन् हैन, हामीलाई मेन मेन हिमालहरू जुन 8000 मिटरभन्दा माथिको छन् त्यो हिमालहरूको अनिवार्य थाहा हुनु पर्यो कुन कुन हिमश्रृङ्खला अन्तर्गत पर्छन् हैन। ल, त्यसै जुगल हिमश्रृङ्खला, लोएनपोलो ग्याङ हो, दोर्जा लेक भयो, भैरवा टाकुर भयो हैन, कार्यालुङ्गो भयो, लाङ सिसारी भयो, पूर्वी ध्याचु भयो, ग्यालेन जेन पिक भयो।
अब गणेश हिमश्रृङ्खला नामै छ गणेश, त गणेश प्रथम भयो, गणेश द्वितीय, गणेश द्वितीय, तृतीय, चौथो, पाँचौँ र पाल्दोर चुली र यति गणेश हिमालहरू छन्। ससाना सहायक नदी हुन्छन्। ल, यो सबै गणेश हिमश्रृङ्खला अन्तर्गत पर्छ भने अब लामटाङ नामै छ लामटाङ, त लामटाङ त पढ्नु नै पर्यो, पढ्नु पर्यो। लामटाङ भयो, लाङटारी भयो, वाले पिक भयो हैन, काङजिला चुली भयो, याला भयो, सबै केमा त लाङटाङ हिमश्रृङ्खला अन्तर्गत पर्छ भने धौलागिरी भनेको धौलागिरी प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ भने छैठौँ, पूजा हैन, पूजा हिउचुली, गुर्जा हिमाल, टुक्चे पिक, सीता चुचुरो, मानापाथी, यो सबै धौलागिरी हिमश्रृङ्खला अन्तर्गत पर्छ भने नीलगिरी हिमश्रृङ्खला अन्तर्गत नीलगिरी उत्तम, नीलगिरी केन्द्रीय र नीलगिरी दक्षिण पर्छ भने अन्नपूर्ण हिमश्रृङ्खला अन्नपूर्ण प्रथम, दोस्रो र अर्को भराह शिखर, तार्केकाङ गोर्खा, तिलिचो पिक मनाङ, लुमजुङ हिमाल, सुङ्गिली चुली र अन्नपूर्ण तेस्रो पनि यही अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत भयो। ल, त्यस्तै अरू पनि छ हाम्रो अन्नपूर्ण चौथो, खडङसार हैन, गङ्गापुमा, अन्नपूर्ण दक्षिण, हिमचुली, माछापुच्छे कास्कीको हैन, गन्धर्व चुली, माद्री हिमाल, यो सबै हाम्रो केमा पर्छ भने अन्नपूर्ण हिमश्रृङ्खला अन्तर्गत पर्ने गर्छन् हैन। अर्को आयो हाम्रो के छ मनसिरी अथवा मनासलु हिमश्रृङ्खला, नामै छ मनासलु, त मनासलु पढ्नु पर्यो हैन। मनासलु, हिमाल चुली पूर्व, नागाडी चुली, हिमाली चुली पश्चिम, हिमाली चुली उत्तर, मनासलु उत्तर, बौद्ध चुली, पञ्चन हिमाल सबै हाम्रो मनसिरी अथवा मनासलु हिमश्रृङ्खला अन्तर्गत पर्छ भने त्यस्तै दामोदर हिमश्रृङ्खला अन्तर्गत पर्ने हो यो सबै हैन। भिरकुटी सबै दामोदर हिमश्रृङ्खला अन्तर्गत पर्छन्। अर्निको, भिरकुटी, जोमसोङ हिमाल सबै दामोदर हिमश्रृङ्खला अन्तर्गत पर्छ भने कान्जुरुवा अन्तर्गत के पर्छ हाम्रो त्रिपुरा भयो, डाँफे भयो, कान्जुरुवा भयो, कान्जुरुवा हैन। त्यस्तै सेई शिखर, नोम्बुङ, कागमार सबै हाम्रो केमा कान्जुरुवामा पर्छ भने जगदुला हिमाल अन्तर्गत जगदुला पिक मात्र पर्छन्। ल, त्यस्तै अर्को जगदुला हिमश्रृङ्खला डोल्पा अन्तर्गत अर्को काण्डे हिमचुली र पत्रासी चुली पनि पर्ने गर्छन्। ल, त्यस्तै कान्ति हिमाल, कान्ति हिमश्रृङ्खला अन्तर्गत पर्छ कान्ति हैन, कोची चुवा। त्यस्तै चण्डी हिमश्रृङ्खला अन्तर्गत पर्छ चण्डी, चाङ्गोवा हैन, नालुङ टार अन्तर्गत पर्ने यो भयो। अर्को भयो चाङ्ला हिमश्रृङ्खला, चाङ्ला नै पर्ने गर्छ। सिस्ने हिमश्रृङ्खला हैन, सिस्ने हिमश्रृङ्खला अन्तर्गत सिस्ने पश्चिम रुकुम पर्छ। त्यस्तै हाम्रो गुराँसो अथवा याक हिमश्रृङ्खला अन्तर्गत अपी, सैपाल, ब्यास, ऋषि हिमालहरू पर्छन् हैन। अपी, सैपाल हैन, त्यस्तै ब्यास भयो, जेठी बहुरानी भयो, नाम्चो भयो, पोयाब्जो भयो, रोम बझाङ भयो, सबै गुराँसो अथवा याक हिमश्रृङ्खला अन्तर्गत पर्छन्। त्यस्तै सुरमा सरोवर हैन, सुरमा सरोवर हिमश्रृङ्खला अन्तर्गत पर्छ, सुरमा सरोवर उत्तर पर्ने गर्छन्। त्यस्तै पटुङ्गा हिमश्रृङ्खला मनाङमा पर्यो, त्यसको पनि के हुन्छ खाटाङकोङ पर्यो। त्यस्तै पेरी हिमश्रृङ्खला पानबारी मनाङ भयो, हाम्रो चाको मनाङ भयो, चतनचुली मनाङ भयो, नार्फु गोर्खा भयो हैन। त्यस्तै सेरवाङ हिमश्रृङ्खला लास्ट हो हाम्रो 28औँ हिमश्रृङ्खला भनेको सेरवाङ हिमश्रृङ्खला हो, गण्डकीमा पर्ने हो, यसमा चामर पर्छन् हैन। ल, यो सबै हिमश्रृङ्खला अन्तर्गत एकचोटि हेर्नुहोला। ल, विशेष गरी हाम्रो जुन मुख्य मुख्य पहाडहरूको नाम छ हैन, हिमालहरूको नाम छ, त्यो हिमालहरूको कुन कुन हिमश्रृङ्खला अन्तर्गत पर्छन्, जस्तै 8000 मिटरभन्दा अग्ला छन् हाम्रो नेपालमा आठवटा, त्यो सबैको अनिवार्य याद हुनु पर्यो हैन। अरू पनि कुनै कुनै सहायक छन्, जस्तै यो सैपाल भयो, जेठी बहुरानी भयो हैन, यो यिनीहरूको पनि नाम याद हुनु पर्यो, कुन कुन हिमश्रृङ्खला अन्तर्गत पर्छन्। ल, एउटा अझ कुरा हामी के पढौँ, नेपालमा भूमि रे हैन, भूमि पनि कति प्रकारका छन्? नेपालमा भूमि चार प्रकारका छन्। नेपालमा भूमि चार प्रकारका छन्। एउटा भयो रैकर भूमि, बिर्ता भूमि, गुठी भूमि अनि किपट भूमि। ल हेर, रैकर भूमि भनेको के हो कि हाम्रो यस्तो रैकरको अर्थ राज्य, करको अर्थ सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी, जस्तै सरकारले त्यो प्रयोग गर्नको लागि दिएको हुन्छ, त्यसबापत व्यक्तिले के गर्नु पर्यो त सरकारलाई राजस्व बुझाउनु पर्छ, त्यो हो हाम्रो रैकर भूमि। बिर्ता भूमि भनेको के हो, कुनै कर्मचारीले नि आफ्नो बहादुरीपूर्ण आफ्नो ज्यान जोखिममा राखेर कुनै काम गरेको हुन्छन्, बस त्यस्तो कर्मचारीलाई हैन साबासी दिनु त्यो अथवा त्यस्तो कर्मचारीलाई पुरस्कारको रूपमा हैन बिर्ता भूमि दिने गरिन्छ। ल, त्यस्तो अर्को भयो हाम्रो गुठी भूमि हैन।
यो हाम्रो बिर्ता भूमि पछि हटाइदियो 2016 सालमा। बिर्ता उन्मूलन ऐन जारी गरेपछि त्यो बिर्ताले के गर्यो त हाम्रो रैकरमा परिणत गर्यो। रैकर भनेको सरकारलाई राजस्व बुझाउनु पर्थ्यो। यो बिर्ता पहिला सुरु सुरुमा बुझाउनु पर्दैन थियो, तर हाम्रो 2016 सालदेखि हाम्रो यो रैकर गरेपछि त्यसको लागि राजस्व बुझाउनु पर्थ्यो, मालपोत सरकारले मालपोत बुझाउनु पर्थ्यो। ल, त्यसपछि गुठी भूमि। गुठी भूमि के हो कि हाम्रो मठ मन्दिरहरू हैन, त्यस्तो कुनै पर्वहरू मनाउनको लागि त्यस्तो ठाउँ त्यस्तो जग्गा दिएको हुन्छ। जस्तै पशुपतिनाथ, जय बागेश्वरी, रामजानकी मन्दिर जस्तै मठहरू सबै गुठी जग्गाहरू रहेको छन् हैन। ल, त्यस्तै किपट भूमि। किपट भूमि हाम्रो नेपालको पूर्वी पहाडी भागमा यस्तो प्रथा प्रचलित रहेछ। यसमा के पृथ्वीनारायण शाहले पूर्वको राई तथा लिम्बू जातिलाई नि किपट जग्गा प्रदान गर्ने गर्थ्यो हैन। यो जग्गामा प्रयोगकर्ताले कर तिर्नु पर्दैन थियो र बेच्न पनि मनाही थियो। हेर, कर पनि नतिर्ने र बेच्न पनि नहुने थियो। यो 2021 भाद्र 1 गते भूमि सुधार ऐन लागू गरिसकेपछि यस्तो जग्गा पनि रैकरमा गरिदियो। सबै अब रैकरमा भइसक्यो। सबैलाई के हो त प्रयोग गर, तर सरकारलाई मालपोत बुझाउनु पर्यो। त्यस्तै अर्को लिएर आएको छु माटो हैन। नेपालमा कति प्रकारको माटो पाइन्छ त? हामी कति प्रकारको पढेको छ त? 5 प्रकारको माटो पाइन्छ हैन। नेपालमा 5 प्रकारको माटो पाइन्छ र कुन कुन क्षेत्रमा त्यो माटोहरू पाइन्छ अनि त्यो माटोमा कुन कुन बालीहरू हुन्छन् भने हामी पढौँ। ल, पहिला माटो हैन। माटो त सबै थाहै छ हैन। ल, माटो कुन कुन माटो कति लिएर नेपालमा 1 डिग्री भन्दा कम भिरालो भएको हैन, थोरै उचाइ भएको कति प्रतिशत? 13.6% थियो भने 20 डिग्री भन्दा बढी भिरालो भएको 58.8% रहेको छ भने 3000 भन्दा माथिको भूमि 27.5% रहेको छ भने हैन। नेपालमा माटो संरक्षण संस्थागत प्रयास 2002बाट सुरुवात गरियो। माटोको रेखदेख गर्ने संरक्षण ऐन जारी गरियो हैन। संस्थागत ऐन जारी गरेको योबाट 2002बाट सुरुवात भयो भने सामान्यतया माटो बन्नको लागि कुनै पनि माटो राम्रो बन्नको लागि कति त 100 देखि 400 वर्षसम्म लाग्ने गर्छ हैन। जस्तै माटोको प्राकृतिक अवस्था सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई पेडोलोजी भनिन्छ अथवा इडाफोलोजी भनिन्छ। हो, यो इम्पोर्टेन्टहरू कुराहरू याद गर्ने। के चाहिँ पेडोलोजी अथवा इडाफोलोजी, माटो सम्बन्धी अध्ययन गर्नेलाई पेडालोजी। यसलाई सम्झिने तरिका के हो? माटोमा हामी के रोप्छौँ त? पेड रोप्छौँ हैन। कुनै पेड रोप्छौँ, सरी हिन्दीमा भन्छ रुख बिरुवालाई के भन्छ? पेड भन्छ नि, त्यही पेडोलोजी। ल, पेडोलोजी भनेको माटो सम्बन्धी अध्ययन गर्नेलाई। ल, हामी 5 प्रकारको माटोहरूमा पहिलो आयो जस्तै पाङ्ग्रो माटो। पाङ्ग्रो माटो हाम्रो कतातिर पाउँछ भने तराई क्षेत्रहरूमा पाउँछ। यसलाई दोमट माटो पनि भनिन्छ। कहाँ पाउने? तराई र बेसिनमा। यसमा यो तराई र बेसिनमा पाङ्ग्रो माटो। पाङ्ग्रो माटो कस्तो हुन्छ भने झारपातहरू हैन, त्यस्तो अथवा नदी नालाहरूले नि त्यो बगाएर ल्याएको हुन्छ, माटोहरू थुपारेको हुन्छ, त्यस्तो हो। ल, नदीले थुपारेको माटो कुहिएको झारपातबाट बनेको हुन्छ पाङ्ग्रो माटो हैन। त्यसैले पाङ्ग्रो माटो के हुन्छ त खेतीपातीको लागि उपयुक्त हुन्छ हैन। किनभने कुहिएको त्यो नदीले थुपारेको माटो हुन्छ हैन। राम्रो राम्रो माटीले माटो बगाइदिन्छ नि बाढीहरूले, राम्रो राम्रो माटो बगाएर अनि तराई क्षेत्रमा आएर थुप्रिहाल्छ हैन। त्यस्तै खनिज तत्त्वहरू यसमा के पाउँछ त? चुन, फस्फोरस र पोटासहरू पाउँछ। ल, खेती हुने बालीहरू बढी के गरेर धान भयो, सनपाट भयो, उखु भयो, सुर्ती भयो, तेलहन भयो हैन, गेहूँ हुन्छ। यो सबै के हो त हाम्रो पाङ्ग्रो माटोमा हुने बालीहरू हो। धान, सनपाट, उखु, सुर्ती, तेलहन हाम्रो तराईतिर पाउने होला। त्यस्तै अब बलौटे पथरिलो माटो, नामै छ बलौटे पथरिलो। यसमा बालुवा पनि हुने अनि ढुङ्गा सुङ्गा पत्थरहरू पनि मिसिएको माटोहरू हो। यो कतातिर पाउँछ भने हाम्रो यही चुरे पहाडतिर हैन, चुरे पहाडतिर पाउने गर्छ। ल, पाइने स्थान भनेको भावर प्रदेश, भित्री मधेस र चुरे पहाडतिर पाउँछ। यसमा अब बालुवा हुन्छ, बालुवा भएपछि धान गहुँ त हुनु कुरा भएन। के हुन्छ यतातिर हाम्रो मात्र रुख बिरुवाहरू हुन्छ, साल सिसौहरू रुखहरू हुन्छ। ल, त्यो हुनु कारण, त्यो धान बिरुवा नहुनु कारण के हो, यसमा पानी अड्याउने क्षमता कमी भइहाल्छ नि त। भिरालो हुन्छ जमिन, अनि बालुवा हुन्छ, कङ्कड हुन्छ, सबै पानी के गर्छ त्यो सोस्ने गर्छन् हैन, पानी त्यसमा रुक्ने मान्दैन। ल, यसमा के हुन्छ त साल भयो, सिसौ भयो जस्ता रुख बिरुवाहरू र रुख बिरुवाहरू हुने गर्छ। यो कृषिका लागि अनुपयुक्त हुन्छ, बाली त्यति राम्रो हुँदैन। ल, अब आयो रातो फुस्रो माटो, यसलाई पहिलो माटो भन्छ। यो पहिलो माटो रातो फुस्रो माटो भनेको हाम्रो महाभारत पहाडतिर, महाभारत पर्वततिर पाउने गर्छन् हैन। महाभारत ढाटाका भिडहरू पाइन्छ। यो नाम रातो फुस्रो माटो, रातो रङको फुस्रो अथवा पहेँलो हुन्छ हैन। यसमा के हुन्छ रे, हाम्रो ऋतु अपक्षबाट टुक्रिएका चट्टानबाट सडेका झारपात हुन्छ। यसमा के के हुन्छ त चिया भयो, आलु भयो, मकै भयो, कोदो भयो, फलफुलहरू प्रायः जसो हुने गर्छ। चियाहरू, आलुहरू। यसमा पनि रातो फुस्रो माटोमा पनि के हुन्छ, अलिअलि माटोहरू त्यो पहेँलो कलरको हुन्छ हैन, गिटिया जो साना साना बालुवाहरू जस्तो हुन्छ। अनि त्यसमा के हुन्छ, चियाहरू, आलुहरू भयो, मकैहरू, कोदोहरूमा र फलफुलहरू प्रायः जसो हुने गर्छन्। यसमा कुन के के पाइन्छ त? चुन भयो, नाइट्रोजन भयो, फस्फोरस जस्ता खनिज पदार्थ कम पाइने गर्छन्। ल अब आयो तलैया माटो। यो हाम्रो राजधानी काठमाडौँमा पाइने माटो तलैया माटो हो। यो कालो माटो यसलाई भन्छ। ल पाइने स्थान भने उपत्यका लगायतको क्षेत्र, काठमाडौँ उपत्यका लगायतको क्षेत्रमा पाइने गर्छन्। यो बनावट भनेको तालहरू सुकेर जसमा प्रशस्त सडेका झारपातहरू हुन्छ हैन। कस्तो रङको हुन्छ तलैया माटो? कालो रङको हुन्छ। जैविक पदार्थ प्रशस्त पाइने भएकोले कृषिको लागि उपयुक्त हुन्छ। धान, गेहूँ, सागपातहरूको लागि राम्रो हो। यो काठमाडौँमा पाइने माटो हो। त्यस्तै अब हिमाली माटो हैन, नामै छ हिमाली, त हिमाली क्षेत्रतिर पाउने गर्छन् हैन। बनावट भनेको हिम नदीले थुपारेको बालुवा, कङ्कडहरू, पत्थरहरू हुन्छ हैन। यसमा खेतीको लागि त्यति उपयुक्त हुँदैन। यस्ता के के बाली हुन्छ भने मकै, जौ, आलु, फाफर केही मात्रामा मात्र हुन्छ, थोरै मात्रामा कहीँ कहीँ मात्र हुन्छ। ल के के हामी पढ्यो त? पाङ्ग्रो, बलौटे, रातो, फुस्रो, अर्को तलैया र हिमाली हैन। पाँच प्रकारको माटोहरू पढ्यो। ल कुन कुन बालीहरू पनि पढिसक्यो। ल अब हामी आऊ केही गुफाहरू, नेपालमा रहेका गुफाहरूको बारेमा, कुन गुफा कहाँ रहेको छ। ल हेर, जस्तै के छ हाम्रो, हेरौँ त, चमेरो गुफा कास्कीमा, चमेरो गुफा कास्कीमा पाउँछ, कास्कीमा पर्छ चमेरो गुफा कास्कीमा। सन्त कन्या गुफा, हेर सम्झने तरिका के भन्छ, मेरो कन्या सन्त छ रे, सन्त कन्या गुफा कहाँ पर्छ? मोरङमा। त मेरो कन्या सन्त सत्य छ हैन, सन्त कन्या गुफा। वीरेन्द्र गुफा पर्वतमा, महेन्द्र गुफा कास्कीमा हैन, हलेसी गुफा खोटाङ, च्यामिरे गुफा सुर्खेत हैन, च्यामिरे अनि सुकिहाल्छ, च्यामिरे गुफा सुर्खेत हैन, खारफुन्ता गुफा हुम्ला भयो, शिव गुफा रोल्पा हैन। यो सबै गुफाहरूको नाम हो र कुन गुफा कुन जिल्लामा पर्छ भने यो हाम्रो इक्जाममा बढी सोध्ने गर्छन्, राम्रोसँग हेर्नु होला। त्यस्तै अर्को भयो हाम्रो बाङकोट गुफा जाजरकोटमा पर्छ भने केदार गुफा बैतडी हैन, केदार बैतडीमा, शीतल गुफा कास्की हैन, कास्कीमा शीतल गुफा, विचित्र गुफा गुल्मी, विचित्र गुल्मी, तिला गुफा कालीकोट। यसले सम्झने तरिका के नै, यसको पनि अगाडि यसको पनि अगाडि नाम गर्ने, जस्तै बाजा, बाजा भनेको बाङकोट गुफा जाजरकोटमा पाउँछ, केबै केदार गुफा बैतडी, सिका शीतल गुफा कास्कीमा हैन, विचित्र गुफा गुल्मी, बिगु विचित्र गुफा गुल्मी, तिला गुफा कालीकोट, तिलका तिला गुफा कालीकोट, वृन्द हैन वृन्दकेश्वर गुफा खोटाङ, शिवशक्ति गुफा डोटी हैन, भोटे गुफा दैलेख हैन। यो गुफाहरू याद हो। ल गुफाहरू यो याद गर्ने तरिका के भने यो यसको पहिलो यसको पहिलो गरेर याद गर्नु। ल ठुलो धेरै भएकोले फर्मुला बनाएन। ल हेर अर्को भयो सिद्ध गुफा तनहुँ। सिद्ध गुफा कहाँ छ? तनहुँ जिल्लामा। सिद्धकालीन गुफा भोजपुर, शिवजी गुफा दाङमा, तातोपानी गुफा मुगु। यसलाई सम्झने तरिका के, हाम्रो मुखमा तातो पानी हाल अथवा तातो पानीले मुख जल्यो, तातो पानी गुफा मुगु, पाण्डव गुफा जुम्ला हैन, गौमुखी गुफा तेथुङ, बागदर गुफा काभ्रेपलाञ्चोक, गुप्तेश्वर गुफा कास्की अथवा यो पर्वतमा पनि रहेको हो। ल अर्को लिएर आएको छु हाम्रो राष्ट्रिय निकुञ्ज। हाम्रो राष्ट्रिय निकुञ्ज कतिवटा त? 12वटा थियो, अहिले एउटा नयाँ थप आइसकेको छ राष्ट्रिय निकुञ्ज। ल पहिला 12वटा हेरौँ त। ल के हो त? चितवन राष्ट्रिय निकुञ्ज, सबभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। यसको स्थापना कहिले? 2030 मा भएको हो। अब यो स्थापना मिति याद गर्ने तरिका 20 अनि 30। चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? 2030 मा। याद गर्ने तरिका 20 अनि 30। त्यसपछि अर्को राष्ट्रिय निकुञ्ज भनेको हाम्रो रारा, बर्दिया र सगरमाथा हैन, त्यस्तै लाङटाङ। यो चारवटा राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको हो। कुन कुन? रारा, बर्दिया, सगरमाथा र लाङटाङ हैन, 2032 सालमा स्थापना भएको। यसको सम्झने तरिका हाम्रो चितवन 30 थियो भने 2 जोडिदियो 32 प्लस 2, 30मा 2 जोड्यो कति छ? 32। यो रारा, बर्दिया र सगरमाथा, लाङटाङ 2032। त्यस्तै आयो अर्को सेफोकुन्सडो राष्ट्रिय निकुञ्ज, स्थापना कहिले? 2040। 20 अनि 40 हैन, याद गर्ने तरिका 20 अनि 40 सेफोकुन्सडोको हैन।
त्यस्तै अर्को आयो हाम्रो खपत राष्ट्रिय निकुञ्ज 2042, अब 40मा 2 जोडिदियो प्लस 2 हैन 42 भयो। त्यस्तै आएर आयो मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 भन्दाखेरि 49 कति हो त हाम्रो 7 को स्क्वायर याद गर्न सक्छौँ हैन, 7 7 49, त्यो याद गर्ने तरिका मकालु वरुण राष्ट्रिय निकुञ्जको 2049। त्यस्तै आयो शिवपुरी नागार्जुन हैन, शिवपुरी नागार्जुन याद गर्ने तरिका 2058 सालमा भन्दाखेरि यो 49मा 9 जोड्दा 9 सालपछि 58मा के भयो त हाम्रो शिवपुरी नागार्जुन भयो। यो राष्ट्रिय निकुञ्ज स्थापना भयो 2058 सालमा हैन। अर्को आयो बाँके राष्ट्रिय निकुञ्ज 2067, यसलाई याद गर्ने तरिका के हो, 20 वर्षमा 6-7 पटक घुमेको, 20 वर्षमा 6-7 पटक घुमेको, कहाँ त घुमेको बाँकेमा, बाँके। अब यस्तो याद गर्ने तरिका के, अब बाँकी नै छैन, 20 वर्षको उमेरमा 6-7 पटक घुमिसक्यो त, के त बाँके 20 6 7 हैन, 6-7 पटक घुमेको। ल शुक्ल फाटा राष्ट्रिय निकुञ्ज 2073 सालमा, शुल्क कति तिर्नुपर्छ हामीले 73 रुपियाँ शुल्क तिर्नुपर्छ। केहीको शुल्क सम्झिने तरिका, केहीको शुल्क हामीले 73 रुपियाँ तिर्नुपर्छ भने शुल्क फाटा 2073 सालमा। त्यस्तो अन्तिम भयो पर्सा राष्ट्रिय निकुञ्ज 2074 सालमा हैन, यो 73मा एक जोडे 74 सालमा। अर्को हाम्रो नयाँ आयो हाम्रो 13औँ भयो छायानाथ राष्ट्रिय निकुञ्ज, यसको स्थापना कहिले गर्यो 2082 साल 5 महिना कति गते त हाम्रो 13 गते। ल क्षेत्रफल कति त 906 हैन, 96 छाया 96 याद गर्ने तरिका 96 हैन अथवा 906। ल यसलाई यो हाम्रो सबै राष्ट्रिय निकुञ्जहरू यो छायानाथ राष्ट्रिय निकुञ्ज के भयो कि यही हाम्रो सेफोकुन्जो राष्ट्रिय निकुञ्ज छ नि, यही सेफोकुन्जो राष्ट्रिय निकुञ्जबाट टुक्रिएर अर्को नयाँ बनायो छायानाथ राष्ट्रिय निकुञ्ज बनाइसक्यो। ल यो अब स्थापनाको आधारमा यदि हामीलाई सोधिदियो स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरू भन त, स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जहरूको फर्मुला सम्झिने तरिका के बुझिहाल्नु, चिरा बस्ला सेक मसिबा सुप, अनि लास्टमा आयो 6। चिरा बस्ला सेक मसिबा सुप छ, सुप छ। याद गर्ने तरिका चिरा बस्ला मानव कहीँ काटियो हैन, त्यहाँ चिरा बस्ला सेक, सेक भन्ने मान्छेलाई हामी भन्दछौँ चिरा बस्ला सेक मसिबा सुप छ हैन, मसिबा सुप छ, मसिबा सुप छ। ल याद गर्ने तरिका चिरा बस्ला सेक मसिबा सुप छ, सुप छ, याद गर्ने तरिका। ल हाम्रो 13 भनेको छायानाथ राष्ट्रिय निकुञ्ज 82 5औँ महिना। साथीहरू अब अर्को हेरौँ त, त्यही हाम्रो राष्ट्रिय निकुञ्जहरू क्षेत्रफलको आधारमा हेरौँ त, राष्ट्रिय निकुञ्जहरू कुन राष्ट्रिय निकुञ्जको कति क्षेत्रफल रहेको छ। ल हाम्रो सबभन्दा पहिलो चितवन राष्ट्रिय निकुञ्ज हैन, स्थापना चाहिँ हामीले याद गर्यौँ हैन, 20 छ कि 20 अनि 30 हैन, 2030 मा स्थापना भयो। यसको क्षेत्रफल 952.63 हो। याद गर्ने तरिका 9 पछि 52 अनि 62 नभई 63, 9 पछि 52 अनि 62 नभई 63 भनेको 952.63। त्यसपछि रारा राष्ट्रिय निकुञ्ज सबभन्दा सानो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज क्षेत्रफल 106 वर्ग किलोमिटर, 106 याद गर्ने तरिका। त्यसपछि आयो हाम्रो अर्को बर्दिया राष्ट्रिय निकुञ्ज 9 6 कि 8, याद गर्ने तरिका 968 हो, याद गर्ने 9 6 कि 8 हैन। ल अर्को आयो सगरमाथा। ल सगरमाथाको क्षेत्रफल याद गर्ने तरिका, हाम्रो सगरमाथा कति उचाइ हो त भने हामी पहिला के याद गरेको थियो हैन, 8848 याद, 8048 थियो हैन, 8048 पहिला थियो, 8048 थियो भने यसलाई याद गर्ने 11 हैन 48 भनेको कति त 1148 हैन, 1148। ल लाङटाङ भनेको 1710, लाङटाङ कति हो त 1710। याद गर्ने तरिका 17 वर्षको केटाले 10 पटक ल्याङ ल्याङ गर्यो रे, भर्खर 17 वर्ष भइरहेको थियो, ए 10 पटक ल्याङ ल्याङ गर्यो, को त लाङटाङको क्षेत्रफल हैन 1710। ल अर्को आयो त्यस्तै सेफो कुन्स्टो। ल सुन, सेफो कुन्स्टो हाम्रो यो ल साथीभाइ बहिनी हेरौँ त, सेफो कुन्स्टो राष्ट्रिय निकुञ्जको 3555 थियो कहिलेसम्म त यो 82 साल 5 महिना 13 गते अगाडि थियो। तर पछि के गर्यो छायानाथ यो 82 साल 5 महिना 13 गते के गर्यो छायानाथलाई छुट्टै राष्ट्रिय निकुञ्ज घोषणा गर्यो। त्यसपछि हाम्रो यो क्षेत्रफल घटेर कति बाँकी बस्यो त अब हाम्रो 2649 भनेको 2649 हैन, 2649 भयो। अब यसलाई याद गर्नु परेन, अब यो याद गर्नु पर्यो। खै त 2649, हेर 6 2 8 हैन, 8 भयो, अनि यो 7 को स्क्वायर। ल याद गर्ने त 6 2 8 भयो, अनि यो 7 को स्क्वायर अथवा 2 6 र 7 को स्क्वायर। ल आफ्नो जुन तरिका याद हुन्छ त्यो तरिकाले याद गर्नु। ल 2649 हैन। ल अब आयो त्यसपछि खपत राष्ट्रिय निकुञ्ज, यसको कति हो त 225 हैन। भन्छ नि दुईटा खोपरी छ रे, 2 2 5 हैन, दो दो पान याद गर्ने तरिका, दो दो पान। कुनै पसलमा गएर भन्छ नि दो दो पान, छिटो छिटो दो दो पान। ल त्यसै मकालु वरुण 1500 हैन, 1500 मात्र छ, 1500 मात्र याद गर्न सक्छौँ हैन। ल शिवापुरी नागार्जुन भनेको 159 हैन। याद गर्ने तरिका के भने हामी गर्न सक्छौँ भने हेर 5 1 6 हैन, 9बाट 6 घटाए 15, अथवा यसरी हेर 1मा कतिचोटि 5 हुन्छ 4, 4मा कतिचोटि 9 हुन्छ, ए 5मा कति सरी 1मा 4 जोडे 5, अनि 5मा पनि 4 जोडे 9, 4 4 प्लस गरे 9 भनेको 1 5 9 159। अब आयो बाँके राष्ट्रिय निकुञ्ज 550 हैन, पान 50 को हैन, कसैले भन्यो ल पसलवालाले ल पान देऊ त 50 को, पान 50 बाँके, बाँकी पैसा राख पान देऊ 50 को हैन, बाँके बाँकी पैसा राख पान 50 को देऊ। त्यो शुक्ल फाँटा भनेको 3 5 305 हैन, 30मा 5वटा टिकट लियौ हैन। याद गर्ने तरिका शुल्क पैसाको कुरा आउँछ नि, ए 30मा मैले 5वटा टिकट लिइहालेँ त। ल पर्सा 637.37 हैन, भनेको 6 37 37 637.37। अनि अर्को हाम्रो 13औँ आइसक्यो छायानाथ राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा हैन, यसको स्थापना 2082 5/13, क्षेत्रफल 906 96, याद गर्ने तरिका 96। ल यो भयो। यो क्षेत्रफलको आधारमा याद गर्ने तरिका फर्मुला के हो, सेलाम सब चिप। हेर के छ, सेलाम हैन, सेलाम सलाम, सलामले कुन भन्छ नि मुस्लिमहरूमा सलाम सब चिप, सब चिप, सब चिप छन् हैन, चिप साहेब छन्, सब चिप। बाँसु खसिरा छ, बाँसु खसिरा छ, हामी सोध्दैछौँ सलाम सब चिप बाँसु खसिरा छ। ल याद गर्ने तरिका यो फर्मुला क्षेत्रफलको आधारमा याद गर्ने राष्ट्रिय निकुञ्जहरूको सूत्र। ल हामी राष्ट्रिय निकुञ्जहरूको क्षेत्रफलको आधारमा र स्थापनाको आधारमा याद गऱ्यौँ हैन। अब आउँ त्यसको डिटेल्समा पुरै विस्तृतमा पढ्न। ल कुन जिल्लामा छ अनि यस्तो। ल स्थापना हेर, स्थापना चाहिँ 2030 मा हामी याद गऱ्यौँ, तर कहिले क्वेसन सोधियो, तर सोधेको पनि छ यो क्वेसनहरू हैन, सुबाहरूमा सोधेको थियो। राजपत्रमा कहिले चितवन राष्ट्रिय निकुञ्ज प्रकाशन गरियो भने असोज 4 गते 2030 त थाहै छ हामीलाई। याद गर्ने तरिका असोज 4 गते राजपत्रमा प्रकाशन गरियो हैन चितवन राष्ट्रिय निकुञ्ज। र यो कुन कुन जिल्लामा अवस्थित छ भने चितवन राष्ट्रिय निकुञ्ज भयो, त्यसको नजिकै मकवानपुर, पर्सा, नवलपरासी पूर्व, मकवानपुर, पर्सा र नवलपरासी पूर्व चारवटा जिल्ला छ भने क्षेत्रफल हामी यादै गर्यौँ 9 पछि 52 अनि 63, 952.63 वर्ग किलोमिटर हो। यो कहिले गर्यो भने हाम्रो असोज 4 गते यो यति क्षेत्रफल राखियो। पहिला 952 मात्र, 932 थियो हैन, अहिले 952.63 वर्ग किलोमिटर राखियो। यो कहिले राखियो भने 2030 यसरी 2030 असोज 4 गते राखियो हैन, असोज 4 गते। सरी यहाँ यो 2030 असोज 4 गते चाहिँ हाम्रो 932 थियो किलोमिटर। अनि यो 952.63 कहिले राखियो भने यो 2073 कार्तिक 1 गते राखियो, 73 कार्तिक 1 गते राखियो हैन चितवन राष्ट्रिय निकुञ्ज नयाँ क्षेत्रफल। ल अब यसको विशेषता के हो, यो नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो, सबभन्दा बढी पर्यटक आउने राष्ट्रिय निकुञ्ज हो हैन। यसमा पाइने के हो, पाठेबाघ, एकसिङ्गे गैँडा हैन, चितुवा, रतुवा, चितल, घडियाल गोही, मगर गोही, अजिङ्गर गोही, गाई, चौरी, गौरी गाई हैन, सोस, काडे भ्याकुल, लङ्गुना, चौसिङ्गा आदि जनावरहरू पाइन्छ। विशेष गरेर यो पाइन्छ पाठेभ्यागहरू, एकसिङ्गे गैँडाहरू यो सोध्ने गर्छ। पाठेभ्याग, एकसिङ्गे गैँडा हैन, चितुवा, रसुवा, चितल, घडियाल गोही हैन। ल त्यस्तै अब आयो लाङटाङ हैन, लाङटाङ राष्ट्रिय निकुञ्ज, यो पनि 2032 सालमा हामी याद गर्यौँ, 2032 सालमा हैन। राजपत्रमा कहिले त चैत्र 2032 साल चैत्र 9 गते राजपत्रमा प्रकाशन गरियो हैन। यसको अवस्थित जिल्ला याद गर्ने तरिका सिनुर, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, सम्झने तरिका सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, सिनुर हैन। लाङटाङको जिल्ला याद गर्ने तरिका सिनुर, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा भन्ने। क्षेत्रफल 1710 भनेको 17 वर्षको केटाले 10 पटक ल्याङ ल्याङ गर्यो, 17 10। यसमा पाइने जनावरहरू के हो? चितुवा भयो, हाब्रे भयो, हाब्रे रातो पान्डा भन्छ, कस्तुरी मृग, रतुवा, झारल, घोरल, थार, जङ्गली भेडा हैन, त्यस्तै भालु, भेडा, बाँदर आदि पाइन्छ लाङटाङमा। यो लाङटाङ के हो त? रेड पान्डाको लागि प्रख्यात छ। चितवन के को लागि त? पहिलो राष्ट्रिय निकुञ्ज हो, सबभन्दा धेरै बढी पर्यटक आउने। त्यस्तै पाठेबाघ, एक सिँगे गैँडाको लागि प्रख्यात छ भने यस के को हाम्रो रेड पान्डाको लागि प्रख्यात छन्। विविधताको दृष्टिकोणले विश्वकै अग्रणी स्थानमा रहेको छ लाङटाङ। ल अब आयो सगरमाथा। सगरमाथा राष्ट्रिय निकुञ्ज के हो त? सबभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। ल स्थापना चाहिँ 2032 पऱ्यो। राजपत्रमा कहिले त? यो साउन 4 गते, याद गर, असोज 4 गते 2030 असोज 4 गते चितवन, तर यो हाम्रो 2033 32मा भयो, 33मा भयो, 33 साउन 4 गते राजपत्रमा हाम्रो के त सगरमाथा राष्ट्रिय निकुञ्ज गरियो एक वर्षपछि हैन। यो अवस्थित जिल्ला सगरमाथा सोलुखुम्बु जिल्लामा, सोलुखुम्बुमा रहेको छ, सोलुखुम्बु जिल्ला नै यो। क्षेत्रफल हामी याद गर्यौँ हैन। सगरमाथाको क्षेत्रफल 8048 थियो भने यो 1148 वर्ग किलोमिटर। यसमा पाइने कस्तुरी मृग डाँफेको लागि प्रसिद्ध छन् हैन। त्यस्तै चिमिले हैन, हिउँ चितुवा, हिमाली भालु, थार, कालिज, लाल चुच्रो आदि जस्ता जनावरहरू पाइन्छ भने यो सगरमाथा राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ भने सर्वाधिक उचाइमा रहेको राष्ट्रिय निकुञ्ज सोध्यो भने हामी के भने सगरमाथा राष्ट्रिय निकुञ्ज। ल अब रारा राष्ट्रिय निकुञ्ज, सबभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज हैन। स्थापना चाहिँ 2032 सालमा, राजपत्रमा कहिले घोषणा गरियो भने 34 जेठ 2 गते। हेर 32मा जेठ हैन, 2 महिना 2 गते, हेर 32मा 2 जोड्ने 34, 34 हैन, जेठ दोस्रो मन्थ हुन्छ अनि 2 गते, सबैमा 2 2 जोड्ने याद गर्ने तरिका। राजपत्रमा कहिले प्रकाशन गरियो याद गर्ने तरिका 32मा हाम्रो थाहै छ हैन। रारा राष्ट्रिय निकुञ्ज अब 32मा 2 जोडे 34 सालमा हैन, अनि दोस्रो मन्थ जेठ अनि 2 गते राजपत्रमा प्रकाशन गरियो भने कुन जिल्लामा रहेको छ भने यो मुगु र जुम्ला जिल्लामा रहेको छ। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्लामा रहेको छ। यो सबभन्दा सानो राष्ट्रिय निकुञ्ज जहाँमा यसको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। यसमा पाइने जनावरहरू हिमाली भालु, घोरल, थार, बन्देर र विभिन्न जातिका चराचुरुङ्गीहरू पाइन्छ। ल सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, नेपालको सबभन्दा ठुलो ताल सोधेपछि रारा ताल। हेर झुक्ने यहाँ नझुक्नु होला, सबभन्दा ठुलो ताल रारा ताल हो, तर निकुञ्जको कुरा आएपछि सबभन्दा सानो हो। ल अब आयो बर्दिया राष्ट्रिय निकुञ्ज हैन। स्थापना चाहिँ 32 सालमा भयो हैन। हेर यो 32 साल फागुन 25 गते राजपत्रमा सूचना जारी गरी कर्णालीको सिक्कर आरक्षकको रूपमा घोषणा गरिएको थियो। 2041 भद्र 11 गते शाही बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा नामाकरण गरिएको थियो। के को रूपमा त? शाही बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा हाम्रो 41 सालमा भाद्र 11 गते गरियो। ल हेर अर्को आयो अवस्थित जिल्ला भनेको बर्दिया चाहिँ बर्दिया जिल्लामा छन्। क्षेत्रफल भनेको 9 6 8 भनेको 968 वर्ग किलोमिटर। ल पाइने प्रसिद्ध जनावर बाघ, भालु, चितुवा, कृष्णसार, यो कृष्णसार, बाहासिङ्गे, घोडगधा, जरायो, हात्ती, गैँडा, गोही, सोस विविध जातका चराहरू पाइन्छ हैन। यो के को लागि प्रसिद्ध हो? कृष्णसारको लागि, कृष्णसारको लागि प्रसिद्ध हो हैन। सुरुमा यो कर्णाली वन्यजन्तु आरक्षकको रूपमा स्थापित थियो हैन। शाही बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा थियो नि त कर्णालीमा। ल अब आयो सेफुङचुटो राष्ट्रिय निकुञ्ज, सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो सेफुङचुटो राष्ट्रिय निकुञ्ज। स्थापना 2040 हैन, 2040। राजपत्रमा प्रकाशन एक वर्षपछि 2041 साउन 22 गते राजपत्रमा प्रकाशन गरियो। ल सेफुङचुटो राष्ट्रिय कुन जिल्लामा छ त? डोल्पा र मुगु जिल्लामा रहेको छ। क्षेत्रफल कति थियो त? 3555, 3 3 पटक 5 थियो पहिला थियो, तर अहिले यसबाट छायानाथ राष्ट्रिय निकुञ्ज झिकियो हैन, जुनको क्षेत्रफल 906 छ। 906 घटाएपछि अब कति भयो त यसको क्षेत्रफल हाम्रो 2649 हैन, यति क्षेत्रफल भयो 2649 हैन। ल हेर याद गर्ने तरिका 2 मा 2 जोड 4, 6 मा 3 जोड, यसमा 2 जोड, यसमा 3 जोड। ल, पाइने प्रसिद्ध जनावर कुन कुन जनावर पाइन्छ भने हिउ, चितुवा, तिब्बती खरायो, निलो भेडा, नाउर, कस्तुरी मृग, जङ्गली याक पाउँथ्यो भने नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज र तिब्बती खरायोको लागि प्रसिद्ध भनेपछि सेफो कुचुलो राष्ट्रिय निकुञ्ज सम्झिनुहोला। ल, अब आयो खप्पत राष्ट्रिय निकुञ्ज हैन, 42 सालमा। ल, त्यहीँ राजपत्रमा कहिले प्रकाशन गरियो भने 43 असार 9 गते हैन राजपत्रमा प्रकाशन गरियो। अवस्थित जिल्ला हाम्रो बझाङ, बाजुरा, डोटी, अछाम, बाबा डो छ डो अडो, बाबाको अड्डा हो। यसो याद गर्ने तरिका बाबा अडो, बाबा अडो भनेको बझाङ, बाजुरा, डोटी, अछाम हैन। ल, क्षेत्रफल कति हो त? खोपडी 2 25 22 भनेको दुई देउ देउ पान, हामी याद गरेको के दो दो पान, दो दो पान, 225 वर्ग किलोमिटर हैन। प्रसिद्ध पाइने प्रसिद्ध जनावर भनेको हाम्रो रतुवा, कस्तुरी मृग, घोरल, चरीबाघ, चितुवा, जङ्गली कुकुर, वन बिरालो, साथै डाँफे मुनाल जस्ता खरायो चराहरू समेत पाइन्छ। यो खप्पत बाबाको नामबाट नामाकरण गरिएको हो। त्यही बाबा अडो, बाबा अडो, ल बाबाको नामबाट नामाकरण गरिएको थियो। ल, मकालु बरु राष्ट्रिय निकुञ्ज हैन 2049 हाम्रो राष्ट्रिय हेर राजपत्रमा सूचना चाहिँ एक वर्ष पहिला नै गरिसकेको थियो, 48 मङ्सिर 2 गते गरिसकेको थियो हैन, गते राजपत्रमा प्रकाशन सूचना गरिसकेको थियो। ल हेर, अवस्थित जिल्ला सङ्खुवा र सोलुखुम्बु, क्षेत्रफल 1500 हैन। पाइने प्रसिद्ध जनावर भनेको विश्वको दुर्लभ वनस्पति हैन, सबभन्दा कम पाइने वनस्पति चाहिँ पाउँछ। हिमाली काजु भालु जस्तो प्रणालीहरू। र विशेषता भनेको पहिलो नदेखिएका छिर्के मिर्के रेन रेबल ओलिफिक ग्राउन्ड वार्बल जनावर देखिएका, कहिले नदेखिएको हैन, त्यस्तो त्यस्तो जनावरहरू हेरिन्छ। ल, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा हैन, यो 58 फागुन 6 गते राजपत्रमा सूचना प्रकाशन अनुसार 145 वर्ग किलोमिटर रहेकोमा 2065 साल फागुन 12 गते राजपत्रमा सूचना जानकारी जारी गर्दा कति भयो त? 159 भयो। 145 थियो, अब 159 वर्ग किलोमिटर क्षेत्रफल कायम गरियो। यसको अवस्थित जिल्ला शिवपुरी नागार्जुनको के भन्ने सिधा कानुन, नाम पनि शिवपुरी हैन, यसको अवस्थित जिल्ला पनि के याद गर्ने सिधा कानुन सम्झने सूत्र। सिधा भनेको सिन्धुपाल्चोक, धादिङ, काठमाडौँ, नुवाकोट हैन। क्षेत्रफल भनेको 159 वर्ग किलोमिटर। पाइने प्रसिद्ध जनावर भनेको ध्वासे चितुवा, असामी बाँदर, सालक। ल, विशेषता के हो? काठमाडौँमा दैनिक 10 लाख क्युबिक मिटर पानी उपलब्ध गराउने यही हाम्रो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। ल, अब आयो बाँके राष्ट्रिय निकुञ्ज। के हो त? याद गर्ने तरिका यो 20 6 7 हैन, 20 6 7। ल, यस हाम्रो राष्ट्रिय राजपत्रमा कहिले प्रकाशन भयो त? 2067 असार 28 गते हैन। अवस्थित जिल्ला भनेको बाँके त बाँके छँदैछ, सल्यान र दाङ हैन, बाँके सल्यान दाङ। क्षेत्रफल 550 हैन, क्षेत्रफल 550। ल, यसको क्षेत्रफल 550। अर्को आयो हाम्रो याद गर्ने यसको पान 50 को देऊ। ल, पाइने प्रसिद्ध जनावर भनेको बाघ, हुँडार, सालक, चौरीसाङ्गा तथा विविध जातिका पन्छीहरू पाइन्थ्यो भने अर्को शुक्ल फाँटा राष्ट्रिय निकुञ्ज स्थापना चाहिँ 2031 सालमा हैन। राजपत्रमा कहिले प्रकाशन गरियो त? 2033 साउन 4 गते राजपत्रमा सूचना जारी गरिगयो। शुक्ल फाँटा वन्यजन्तु आरक्षकको रूपमा घोषणा गरियो। तर 2073 फागुन 19 गते हेर राष्ट्रिय निकुञ्जमा पहिला के थियो त हाम्रो यो वन्यजन्तु आरक्षक थियो। यो 73 सालमा फागुन 19 गते आएर राष्ट्रिय निकुञ्जमा परिणत गरियो। यो अवस्थित जिल्ला शुक्लफाँटा कञ्चनपुरमा रहेको छ। क्षेत्रफल भनेको 30 को 5 हैन, 30 को 5वटा टिकट लिए भनेको 30 5 वर्ग किलोमिटर, 305, 30मा 5वटा टिकट लियो। 3 के को शुल्क, कतिको शुल्क रे? 30 को 5वटा टिकट लिए हामी। ल, याद गर्ने तरिका 305। पाइने प्रसिद्ध जिल्लाहरू भनेको कुन सरी पाइने प्रसिद्ध जनावर बाहासिङ्गे, एकसिङ्गे गैँडा, हात्ती, पाठेबाघ हैन, भालु, चितुवा, लघुना, गोही एवं विविध किसिमका चराचुरुङ्गीहरू। अब आयो पर्सा राष्ट्रिय निकुञ्ज हैन, 2040 साल हाम्रो स्थापना भएको थियो भने 41 जेठ 8 गते राजपत्रमा सूचना जारी गरी पर्सा वन्यजन्तु आरक्षकको रूपमा घोषणा गरिएको। हेर यो पनि के थियो त हाम्रो आरक्षक, वन्यजन्तु आरक्षक थियो। तर फेरि आयो 74 जेठ 19 गते, यो 73 फागुन 19, यो 74 जेठ 19 गते राष्ट्रिय निकुञ्जमा परिणत गरियो। ल एक वर्ष पछि। ल अवस्थित जिल्ला भनेको मकवानपुर, चितवन र पर्सा हो भने क्षेत्रफल भनेको 63737 भनेको 637.37 वर्ग किलोमिटर। पाइने प्रसिद्ध जनावर भनेको सालक, हुँडार, चौरी, चौसिङ्गा, पाठेबाघ, एकसिङ्गे गैँडा, गौरी गाई, अजिङ्गर, सुनगोहरो। विशेषता भनेको सबभन्दा कान्छो जिल्ला कान्छो निकुञ्ज थियो। तर अब कान्छो निकुञ्जको रूपमा के आयो त हाम्रो छायानाथ राष्ट्रिय निकुञ्ज आइसक्यो मुगु जिल्लामा हैन। क्षेत्रफल 906 मुगु जिल्लामा छायानाथ। यो कहाँबाट आयो त हाम्रो राष्ट्रिय निकुञ्ज सेफो कुन्सडो राष्ट्रिय निकुञ्जबाट टुक्रिएर बन्यो। ल अब हामी आउँ कहाँ त शिखर आरक्षक। कतिवटा शिखर आरक्षक भने त एकवटा ढोरपाटन शिखर आरक्षक। ल स्थापना चाहिँ 2044 सालमा। राजपत्रमा कहिले प्रकाशन गर्यो त 44 वैशाख 14 गते राजपत्रमा सूचना प्रकाशन गरियो। अवस्थित जिल्ला भनेको चाहिँ रुकुम, बागलुङ र म्याग्दीको केही भागमा, रुकुम, बागलुङ र म्याग्दी। क्षेत्रफल कति हो 1325 वर्ग किलोमिटर हैन। ल एकमा एक जोडे दुई, दुईमा दुई, तिनमा दुई जोडे पाँच। याद गर्ने तरिका आफ्नो हो हुन्छ। ल पाइने प्रसिद्ध जनावरहरू भनेको नाउर, झार, थार, हिमाली भालु, निलो भेडा। ल त्यस्तै अब आयो संरक्षण क्षेत्र। नेपालमा कतिवटा संरक्षण क्षेत्र छ भने 6वटा। जुन पहिलो भयो हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र। अन्नपूर्णको स्थापना 2049 हैन। राजपत्रमा कहिले प्रकाशन गरियो भने 49 साउन 5 गते राजपत्रमा जारी गरियो, स्थापना गरियो। क्षेत्रफल भनेको 7629, अन्नपूर्णको 7629 वर्ग किलोमिटर। ल भौगोलिक क्षेत्र कुन कुन क्षेत्रमा पाउँछ भने यो लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, कास्कीमा अन्नपूर्ण। पाइने प्रसिद्ध जनावर भनेको हिमाली दुर्लभ जीवजन्तु, वनस्पति, सांस्कृतिक सम्पदाका संरक्षण, सम्पदाहरूको संरक्षण, यस्तो जनावरहरू हाम्रो पाइन्छ। हिमाली दुर्लभ जीवजन्तुहरू, वनस्पतिहरू तथा सांस्कृतिक सम्पदाका संरक्षणहरू गरिन्छ। ल अन्नपूर्ण संरक्षण क्षेत्र भयो। त्यस्तै हाम्रो आयो कञ्चनजङ्घा संरक्षण क्षेत्र। स्थापना चाहिँ कञ्चनजङ्घा 2054। याद गर्ने तरिका यो 20 हो त 5 चौका 20 हैन। 2054 सालमा राजपत्रमा प्रकाशन कहिले गरियो भने हाम्रो 2054 साउन 6 गते राजपत्रमा प्रकाशन गरी स्थापना गरियो। क्षेत्रफल कति हो त 2035 हैन, 2035 ल वर्ग किलोमिटर। याद गर्ने तरिका के गर्नु, यो तिनटैलाई जोड्दा यति पुग्छ, 3 2 5। ल भौगोलिक क्षेत्र भनेको कहाँ पाउँछ भने कञ्चनजङ्घा ताप्लेजुङमा। पाइने प्रसिद्ध जनावर हिउँ चितुवा, कस्तुरी मृग, हिमाली खैरो बाघ, भालु, भुवासो, नाउर, घोरल, हाब्रे, चरी बाघ जस्ता जनावरहरू पाइन्छ कञ्चनजङ्घामा। मनासलु संरक्षण क्षेत्र स्थापना चाहिँ 2055, एक वर्षपछि र 54 यो 55, यो कहिले गरे त 55 पुस 13 गते राजपत्रमा प्रकाशन गरी स्थापना गरियो। क्षेत्रफल भनेको 1663 वर्ग किलोमिटर हैन। 1 2 दुईटा 6 र 3, 1 2 6 3 हैन, 1 2 6 3। याद गर्ने तरिका 1 2 3 1 2 6 3। भौगोलिक क्षेत्र यो कहाँ पाउँछ? मनासलु गोर्खामा। पाइने प्रसिद्ध जनावरहरू के के पाउँछ? हिउँ, चितुवा, कस्तुरी मृग, नाउर, झारल लगायतका विभिन्न चराचुरुङ्गीहरू र सर्प जातिहरू हैन। अब आयो कृष्णसार संरक्षण क्षेत्र 2065 र 10 वर्षपछि 65 चैत्र 3 गते राजपत्रमा सूचना प्रकाशन गरी स्थापना गरियो। क्षेत्रफल भनेको 1695, 16.95 वर्ग किलोमिटर हैन। यसलाई याद गर्ने तरिका के गर्ने त हामी हेर, यो 6 1 7 9 5 14 हैन, यो जोड्दा अनि जोड र त्यति नै 6 1 7 भयो अनि 7 दुना 14 भनेको 9 5 14। भौगोलिक क्षेत्र भनेको बर्दिया। ल पाइने प्रसिद्ध जनावरहरू भनेको कृष्णसार, हुडा र अजिङ्गर। ल त्यस्तै आयो गौरीशङ्कर संरक्षण क्षेत्र हैन। गौरीशङ्कर संरक्षण क्षेत्र स्थापना 2066, क्षेत्रफल 2179 वर्ग किलोमिटर। भौगोलिक क्षेत्र रामेछाप, दोलखा र सिन्धुपाल्चोक। पाइने प्रसिद्ध जनावरहरू हिउँ, चितुवा, कस्तुरी मृग, चरीबाघ, डाँफे, मुनाल आदि। ल क्षेत्रफल 2179 वर्ग किलोमिटर हैन।
भौगोलिक क्षेत्र कहाँ कहाँ पाउँछ भने रामेछाप, दोलखा, सिन्धुली। याद गर्ने तरिका दोरासी, सम्झने सूत्र दोरासी, दोलखा, रामेछाप, सिन्धुली। पाइने प्रसिद्ध जनावरहरू भनेको हिउ, चितुवा, कस्तुरी मृग, चरीबाघ, डाँफे मुनाल आदि हैन। ल अपिनम्पा संरक्षण क्षेत्र हाम्रो 2067 हैन, 2067। ल असार 28 गते राजपत्रमा सूचना जारी गरी स्थापना गरियो हैन। क्षेत्रफल कति हो? 1903 वर्ग किलोमिटर। भौगोलिक क्षेत्र दार्चुलामा पाउँछ। अपिनम्पा संरक्षण क्षेत्र दार्चुलामा कुन कुन जनावर पाइन्छ भने प्रसिद्ध जनावरहरू हिउ, चितुवा, घोरल, कालो भालु, थार, जटामसी, एर्सा गुम्बा, पाँच औँले जस्ता आदि नामका जनावरहरू पाइन्छ। ल संरक्षण क्षेत्र सम्झिने तरिका। अन्नपूर्ण संरक्षण क्षेत्र पर्यो 2049 सालमा स्थापना भयो भनेको 2049मा 5 हैन। सम्झिने तरिका के हो? 2049मा 5। ल यसको हाम्रो क्षेत्र स्थापना याद गर्ने तरिका के हो? एउटा हाम्रो 2049 याद गर्नु। ल अर्को बाँकी कञ्चनजङ्घा र मनास्लु। कञ्चनजङ्घा भने 54 भनेको यो हाम्रो 5 चौको 20, 5 चौको 20 हुन्छ नि त, 20 54 कञ्चनजङ्घा भयो भने अर्को एक वर्षपछि 2055 हैन। अनि बाँकी तिनवटा यो 65, 66, 67मा भयो हैन। ल 65, 66, 67मा भयो, 65, 66, 67 तिन लगातार हो। गौरीशङ्कर, कृष्णसार, गौरीशङ्कर, अपिनम्पा 65, 66, 67 हो भने कञ्चनजङ्घाको अन्नपूर्णको याद गर्नु 2049। कञ्चनजङ्घा थाहै छ 54 भनेको 5 चौको 5 4 गुणा गर्दा 20 हुन्छ नि त, हो 20 54 भने एक वर्षपछि 55। ल यो कुन कुन जिल्लामा फैलिएको छ भने हामी अन्नपूर्ण भनेको लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, कास्की। याद गर्ने तरिका लममु म्याग्दीका, लममु म्याग्दीका हैन। ल लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, कास्की। ल त्यस्तै कञ्चनजङ्घा ताप्लेजुङ, मनास्लु गोर्खा, कृष्णसार बर्दिया, दोलखा रामेछाप सिन्धुली भनेको दोरासी, दोलखा रामेछाप सिन्धुली हैन। अपिनम्पा दार्चुलामा पर्छन्। ल हामी त्यस्तै अब कोशी टापु वन्यजन्तु आरक्ष 2032 सालमा स्थापना भयो कोशी टापु वन्यजन्तु आरक्षको हैन। कति क्षेत्रफल फैलिएको छ? 175 वर्ग किलोमिटर क्षेत्रफल फैलिएको छ। फैलावट सुनसरी र सप्तरीमा हैन। 2018को जनगणना अनुसार अर्नाको सङ्ख्या 441 पुगेको थियो। हेर 2018 सालमा जनगणना भयो नि, कति भयो त? कोशी टापुको 441 वर्ग 441 पुगेको थियो अर्नाको जनगणना सङ्ख्या। ल अब हामी यहाँ नेपालमा रहेको हालसम्मको मध्यवर्ती क्षेत्रहरू कतिवटा मध्यवर्ती क्षेत्र? 13वटा मध्यवर्ती क्षेत्र स्थापना गरियो कहिले? 2053 सालमा। ल त्यस्तै अब मध्यवर्ती क्षेत्र 13वटा रहेको छ। नेपालमा रहेको 13वटा मध्यवर्ती क्षेत्रहरूको क्षेत्रफल कति रहेको छ भने हैन हाम्रो 5687.78। याद गर्ने तरिका 5 6 अनि यो 7 8 8 7 अनि यता 0.78, 7 8लाई 8 7ले उल्टाइदिएको छ। यदि वर्ग किलोमिटर याद गर्ने तरिका 5 6 अनि यो 8 7 त्यसपछि 0.78। ल चितवन राष्ट्रिय निकुञ्ज हैन 2053 सालमा गरियो। इङ्ग्लिस डेट भन्दाखेरि 1996मा हैन, मैले इङ्ग्लिस डेट पनि लेखिदिएँ 1996 सन् सोधियो भने 1996 चितवन राष्ट्रिय निकुञ्जको 1996 हैन। ल यो कति क्षेत्रफल छ भने हैन 729.37 रे। यो क्षेत्रफल हाम्रो 729.37 वर्ग किलोमिटर हैन। यदि मिस्टेक होला भने कमेन्ट गर्नुहोला। ल 729.37 वर्ग किलोमिटर। यो कुन कुन जिल्लामा फैलिएको छ भने चितवन, मकवानपुर, पर्सा र नवलपरासी। हामी पहिलादेखि नै सुन्दै आएको छु। ल अब आयो बर्दिया राष्ट्रिय निकुञ्ज हैन। यो पनि कति भने 1996मा, 1996 हो, 1996 हो यदि इङ्ग्लिसमा सोध्यो भने। ल 2053 साल यो पनि यो क्षेत्रफल 507 हैन, 507। बर्दिया र सुर्खेत। ल यो याद गर्ने तरिका के 50को हामी 7वटा पान खायो हैन। ल अथवा 507 लिएर बाई बाई गर्यो बर्दियाको। ल लाङटाङ भनेको 2055 हैन, नेपाली इङ्ग्लिस भनेको 1998, 1998, 2055। ल क्षेत्रफल भनेको 420 हैन। ल्याङ ल्याङ गर्ने विद्यार्थीहरू कस्तो हुन्छ? 420 हुन्छ हैन। यो सम्झिने त कुन कुन जिल्लामा छ भने सिनु र सिन्धुपाल्चोक, नुवाकोट र रसुवा। ल त्यसो भए सेफो कुन्सुटो राष्ट्रिय निकुञ्ज 2048 सालमा स्थापना भयो। इङ्ग्लिस भन्दाखेरि 1998 हैन, सरी 2048 हैन। ल हाम्रो यो लाङटाङ भनेको 2055, इङ्ग्लिस भनेको 1998 हैन। सेपुङजुटो भनेको 2055, इङ्ग्लिस भनेको 1998, यो पनि 55 हो। सेपुकुन्जुटोको हाम्रो डोल्पा र मुगुमा 1349 हैन। ल 1 3 4 9। ल मकालु बर्नु राष्ट्रिय निकुञ्ज 2056, यो इङ्ग्लिस डेट 1999 भनेको क्षेत्रफल कति थियो? 830 हैन, 830 सङ्खुवासभा। ल सगरमाथा 2058 नेपाली डेट भयो भने हाम्रो इङ्ग्लिस भने 2002, सगरमाथा 2002, क्षेत्रफल 275 सोलुखुम्बु जिल्लामा पर्छन् हैन। शुक्ला फाँटा भनेको 2061, इङ्ग्लिस डेट भने 2004 हैन, 243.50 कञ्चनपुर जिल्लामा पर्छन् हैन। क्षेत्रफल कति? 243.5। ल यो 3 2 5 जोडे लास्टको 5 हुन्छ। ल कोशी टापु वन्यजन्तु आरक्ष 2061, इङ्ग्लिस 2004 अनि 173, क्षेत्रफल सुनसरी र सप्तरीमा पर्छ भने पर्सा राष्ट्रिय निकुञ्ज 2062, यो 2005मा पर्यो हैन। अनि क्षेत्रफल 285.30, पर्सा 85.30, पर्सा चितवन मकवानमा पर्छ भने रारा राष्ट्रिय निकुञ्ज 2063 सालमा क्षेत्रफल 2006, 198 वर्ग 198। हेर चितवन राष्ट्रिय निकुञ्ज यो सरी रारा राष्ट्रिय निकुञ्जको 106 थियो, तर मध्यवर्ती क्षेत्रमा चाहिँ रारा राष्ट्रिय निकुञ्जको 198 छन्, मुगु र जुम्ला जिल्लामा पर्छन्। खपतको कति 2063 सालमा 2006 इङ्ग्लिस डेट 216, खपत भनेको 216, त्यसमा कति त हाम्रो 225 थियो, 225। ल खपत र यसमा के छ 216। बझाङ बाजुरा डोटी अछाम है, बाबै अड्डो, बाबा अड्डो याद गर्ने तरिका हैन, बझाङ बाजुरा अछाम डोटी। ल बाँके राष्ट्रिय निकुञ्ज 2067 भन्ने 2010, क्षेत्रफल 343, बाँके दाङ सल्यान कुन जिल्लामा पर्छ? बाँके दाङ र सल्यानमा पर्छ भने त्यस्तै शिवपुरी नागार्जुन 2072 हैन। कहिले हाम्रो इङ्ग्लिस डेट भनेको 2016 सालमा यो भर्खर शिवपुरी नागार्जुन मध्य क्षेत्रमा घोषणा गरियो। क्षेत्रफल भनेको 1018 भनेको 1018.61 केमा पर्छ भने सिधा कानुन सिन्धुपाल्चोक धादिङ काठमाडौँ नुवाकोट हैन, शिवपुरी नागार्जुन यो जिल्लाहरूमा पर्छन्। ल नेपालमा हाम्रो संरक्षित अथवा घस्र्ने जन्तु हैन, संरक्षित घसर्ने जन्तु तीनटा छन्। कुन कुन त हाम्रो सुनगोहरो, अजिङ्गर र घडियाल गोही हैन, सोध्न सकिन्छ। ल संरक्षित घसर्ने जन्तु कतिवटा छन् त? तीनवटा, सुनगोहरो, अजिङ्गर, घडियाल गोही हैन। ल अर्को संरक्षित पन्छी सोधेपछि 9वटा पक्षी, 9वटा घसर्ने जन्तु 3वटा, पक्षी 9वटा। 9वटा पक्षीमा हेर यो याद गर्ने तरिका, सारस, कालो गरुड, सेतो गरुड हैन। यो कालो सारस पनि भन्न सक्छु, सेतो सारस पनि भन्न सक्छु, यो तिनटैलाई एक लाइनमा भन, सारस, कालो गरुड र सेतो गरुड। अर्को भयो चिर डाँफे मोनाल, चिर डाँफे र मोनाल भयो भने अर्को खर खजुर, सानो खर खजुर, राजधनेश, एकसँग खजुर, सानो खजुर हैन, राजधनेश। ल यो संरक्षित भनेको यसलाई मारेपछि हामीलाई जेल जानुपर्छ हैन, त्यसले यसलाई संरक्षित पन्छी घोषणा गरिएको छ, यसलाई मार्न नहुने, यदि पायो भने यसलाई नजिकको प्रहरी कार्यालयमा बुझाउनुपर्छ, त्यसले यसलाई संरक्षित अन्तर्गत राखिएको छ। ल अब संरक्षित स्तनधारीहरू हैन कतिवटा रहेछ भने 26वटा। ल 26वटा के के रहेछ त? आसामी बाँदर हैन, हिस्पिड खरायो, सोसे, ब्वाँसो, हिमाली खैरो भालु, सालक हैन, हाब्रे, लिङ्गसाल सिलु, चरीबाघ, लिङ्कस, ध्वासे चितुवा, बाघ, हिउ चितुवा, जङ्गली हात्ती, एकसिङ्गे गैँडा, पुड्के बाँदर, कस्तुरी मृग, बाहासिङ्गे, गौरी गाई, जङ्गली याक, अर्ना, नाइन, चिरु, कृष्णसार, हुँडार र चौका। यी सबै स्तनधारी हैन जन्तुहरू, स्तनधारी जीवहरू हो। यिनीहरूलाई मार्न नमिल्ने हैन, यो सबैलाई मार्न नमिल्ने हो। ल यो सबै हाम्रो स्तनधारी जीवजन्तुहरू पढ्यो हामी। ल अब हामी आऊ के त नदीहरूको बारेमा पढौँ।